यस समितिका सभापतिज्यू, माननीय सभापतिज्यू, मान्यज्यूहरू, सचिवज्यू, अन्य कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, अब आज जुन सचिवज्यूले जुन कुरा आज प्रेजेन्ट गर्नुभयो, मैले उहाँलाई खुसी पार्नलाई भनेको होइन। साँच्चै हामीले यसलाई राम्रो डिस्कसन गऱ्यौँ, स्ट्राटेजिक वर्क प्लान बनायौँ र यसको इम्प्लिमेन्टेसन मोनिटरिङ गऱ्यौँ भने सिङ्गो सिंहदरबार यहाँभित्र छ। यो मैले तपाईँलाई खुसी पार्न भने होइन। अब यसको यो हाम्रो यो गरिसकेपछि किन हामी महत्त्वकाङ्क्षी भएर हामीले यत्रो काम राखिसकेपछि हामीमा ठुलो जिम्मेवारी पनि छ। र यसको तपाईँले जुन कुनै यो तपाईँले यो इम्प्लिमेन्टेसन मेथोडोलोजीको चाहिँ पहिलो, दोस्रो, तेस्रो चौमासिक भनेर गर्नुभयो। तर यसमा मलाई के लाग्छ भने हामीले यो स्ट्राटेजिकली पहिलो चौमासिकमा हामीले रिसर्चमा अलि बढी ध्यान दिने, हामीले इन्फर्मेसन कलेक्ट गर्ने, हाम्रो चाहिँ प्रब्लम आइडेन्टिफिकेसन गर्ने होइन, त्यसमा हामी गर्ने। दोस्रोमा चाहिँ हामीले त्यससँग स्ट्राटेजिक वर्क प्लानहरू हामीले short term, long term work प्लानहरू गराउने र अनि त्यो चौथो उमा चाहिँ हामीले पहिलोमा हामीले चाहिँ तपाईँको स्ट्राटेजिक वर्क प्लान गर्ने, डिस्कसन गर्ने र दोस्रोमा चाहिँ प्री बजेटको कुरा हुन्छ। त्यसपछि हामीले चाहिँ प्री बजेटमा चाहिँ हामीले यसमा चाहिँ कन्सन्ट्रेट हुने र त्यसपछि हामीले यसलाई चाहिँ कसरी हामीले यसलाई इम्प्लिमेन्टेसन गर्न सक्छौँ भन्ने किसिमको स्ट्राटेजीहरू पनि बनाइयो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ है मलाई। र अर्को कुरो, अस्ति हामी त्यो जुन म्यारियट होटलमा जाने बेलामा त्यहाँ मलाई एकदम बाहिर कस्तो रहेछ भने बोर्ड अफ पार्लियामेन्ट भन्ने एउटा हुँदो रहेछ, जहाँ तपाईँको इन्फर्मेसन्स कलेक्ट गर्ने र कति पार्लियामेन्टहरूले के गर्दो रहेछ भने युनिभर्सिटीबाट इन्फर्मेसन पर्चेस गर्दो रहेछ। र युनिभर्सिटीहरू त्यस्तो हुन्छ, धेरै रिसर्च सेन्टर हुन्छ जसले गभर्मेन्टलाई अथवा चाहिँ कुनै त्यस्तो किसिमको प्राइभेट कम्पनीहरूलाई इन्फर्मेसन उनी गर्छ, सेल गर्छ, पर्चेस उनी गर्छ होइन, गभर्मेन्टले त्यो पर्चेसै गर्नुपर्ने हुन्छ, त्यस्तो पनि हुन्छ। त्यो भएको हुनाले हामीले अलिकति यसलाई हाम्रो यो पालामा हामीले यसलाई पनि यो हाम्रो यो समितिको चाहिँ पहलमा एक किसिमको चाहिँ हामीलाई राज्यलाई चाहिँ तपाईँको चाहिँ राज्यको चाहिँ तपाईँको चाहिँ बजेट बनाउनेदेखि लिएर होइन, सदाचार नीतिकोदेखि लिएर साराको लागि चाहिँ हामीले एक किसिमको त्यो किसिमको चाहिँ बोर्ड एउटा चाहिँ बनाउन सकियो भने त्यसको पनि एकदम राम्रो उपलब्धि हुन्छ जस्तो लाग्छ। र अर्को कुरो हामीले सदाचार, राष्ट्रिय सदाचार नीति हामीले जुन हामीले हाम्रो समितिले चाहिँ तयार गरेको यो घोषणा गर्यो सरकारले भनेर हामी एउटा गौरवको कुरा गर्छौँ। तर यो हामीले गौरवको कुरा गरिराख्दाखेरि अब हामीले इम्प्लिमेन्टेसन भएको छ कि भएको छैन, यसमा नि हाम्रो सबभन्दा ठुलो च्यालेन्जिङ हो। पहिलो कुरो सरकारले नै, सरकारमा बस्ने मन्त्रीहरूले नै अथवा सरकारले नै यसलाई चाहिँ इम्प्लिमेन्टेसन गरे गरे होइन भन्ने कुरा चाहिँ यसमा सबभन्दा ठुलो कुरा हुन्छ। त्यसमा पनि हामीले त्यहीँबाट पनि हामीले सुरु गर्नुपर्ने हुन्छ। अर्को जुन अब विद्यालय शिक्षा सुधार भन्नुभयो, विद्यालय शिक्षा सुधारको लागि मेरो के छ भने जस्तो हामीले एउटा आवश्यकता के हो भने स्कुलमा पढाउने टिचरहरूले चाइल्ड साइकोलोजीमा चाहिँ सर्टेन नलेज चाहिँ उसको हुनैपर्ने क्या, जस्तो डिग्री नै भनेर डिग्री लिन नसके पनि जस्तो तपाईँको चाहिँ यो फ्याकल्टी डेभलपमेन्ट प्रोग्रामहरू, ट्रेनिङहरू हामीले त्यसमा 6 महिनाको 4 महिनाको दिएर त्यस्तो किसिमको गरियो भनेदेखि हाम्रो बच्चाहरूलाई चाहिँ एक किसिमको पछिसम्म आउँदाखेरिसम्म उनीहरूको एउटा चाहिँ मस्तिष्कमा त्यो किसिमको चाहिँ हामीले बनाएर पठाउन सक्छौँ। यो पनि हामीले गर्ने। र अर्को कुरो हाम्रो यो अब हाम्रो विद्यालय शिक्षामा सबभन्दा बढी जोड दिनुपर्ने हामीले सार्वजनिक विद्यालयहरूमै हो। त्यहाँ चाहिँ कस्तो छ भने त्यहाँ टिचरले दिने डेलिभरी कम हुँदैन, किनभने त्यहाँ टिचर राम्रा पनि छन् हाम्रा। तर के हो भने त्यहाँ विद्यार्थीहरूको घरमा गएर पढ्ने वातावरण र उहाँको फ्यामिलीहरूले जुन बच्चालाई चाहिँ दिनुपर्छ त्यो वातावरण नदिएको हुँदाखेरि त्यसको रिजल्ट राम्रो आइराखेको छैन कि। त्यसको लागि राज्यले हामीले एउटा अनुसन्धानै गरौँ कि त्यसको लागि छुट्टै बजेट छुट्याउँदा त्यो बच्चा घरमा पढ्ने वातावरण गराउँदा त्यसको फ्यामिलीलाई हामीले केही बजेट दिन सक्छौँ अथवा केही ग्रान्ट दिन सक्छौँ र भनेदेखि त्यो बजेटको पनि कति लाग्छ त्यो हामीले अनुसन्धानबाटै गरौँ कि। त्यसले गर्दा यदि हामीले त्यसमा सुधार, विद्यालयको शिक्षा चाहिँ त्यहाँबाट सुधार गरेर बच्चा ल्यायो भने यो रिजर्भेसन चाहिँदै चाहिँदैन, चाहिँदै चाहिँदैन, किनभने बच्चा नै सबै एक से एक चाहिँ तपाईँको चाहिँ कम्पिटिसनमा उत्रिन सक्छन् होइन, त्यसले गर्दा यो चाहिँदै चाहिँदैन। र अर्को कुरो चाहिँ मैले के भने जस्तो हामीले यो जुन अहिले चाहिँ तपाईँले तयार गर्ने यसको लागि चाहिँ यो तपाईँले भन्नुहुन्छ भने मैले फ्री अफ कस्ट नै राम्रो एक्सपर्टहरूमा बोलाउन सक्छु, जस्तो तपाईँको चाहिँ सोसियोलोजिस्ट होइन, त्यस्तै चाहिँ तपाईँको अर्बन प्लान स्ट्रक्चरल एक्सपर्टहरू, इन्जिनियरहरू, त्यस्तै इकोनोमिस्ट, आइटीको एक्सपर्ट र लको एक्सपर्टहरूसँग बसेर हामीले किन यहाँ तपाईँको एआईको कुरा आयो, साइबर क्राइमको कुरा आयो होइन, त्यसपछि तपाईँको हाम्रो सोसाइटीकै कुरा आइसक्यो होइन, त्यसले र अर्थशास्त्रको कुरा आयो भने यो किसिमको एक्सपर्टहरूसँग होइन हामी बसेर किन यो हो भनेर हाम्रो फ्री अफ कस्ट मैले रिक्वेस्ट गरेँ भने त्यो किसिमको सरहरू हामी गर्न पनि सक्छौँ, यहीँ नगरिकन हामी अन्त कहीँ गर्न पनि सक्छौँ होइन, हामी चिया बिस्कुट मात्रै खाएर पनि गर्न सक्छौँ। यो चाहिँ गरौँ। र अरू कुरा चाहिँ अब यो चाहिँ अब हामीले एउटा ठुलो च्यालेन्जको रूपमा लिएका छौँ होइन, र यसमा चाहिँ हामी सबै अब आफ्नो आफ्नो ठाउँबाट के गर्न सक्छ गरौँ। हस्त, धन्यवाद।
वार्षिक कार्यक्रम, सम्भावित वार्षिक कार्यक्रम भनेर सचिवज्यूले यहाँ प्रस्तुत गर्नुभएको छ। यसमा धेरै कुरा समेटिएको छ। यसका लागि म सचिवज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँले ल्याएका विषय सामग्रीहरू र यो जहिले पनि असाध्यै अब अध्ययन गरेर र त्यसको सूक्ष्म विश्लेषण गरेर लिएर आउनुहुन्छ। र पनि मैले यहाँ हुन त त्यसमा समष्टिमै त आएको छ, तर मलाई लागेको चाहिँ हामी सरकारसँग बढी छलफल गर्छौँ, सरकारका चाहिँ निकायहरूसँग बढी छलफल गर्छौँ। अब अरू स्टेक होल्डरहरूसँग बाहिरकोसँग चाहिँ छलफल नगर्दाखेरि चाहिँ उहाँहरूको धारणा के हो, कस्तो छ परिस्थिति थाहा हुँदैन हामीलाई। त्यस भएर मलाई चाहिँ जस्तै अहिलेकै परिस्थितिमा हेर्ने हो भने सरकार एकदम हामी लगानी बढाउँछौँ, अब चाहिँ उत्पादन बढाउँछौँ, एउटा रोजगारीको सिर्जना गर्छौँ भनेर भनिराखेको अवस्था छ। तर निजी क्षेत्र चाहिँ लगानीको लागि तयारी देखिँदैन। निजी क्षेत्र एक हिसाबले चाहिँ नि अब सशङ्कित जस्तै छ। बैंकमा थुप्रिएको तरलता हेर्ने हो भने पनि त्यो लगानीको चाहिँ नि वातावरण नबनेको जस्तो देखिन्छ। त्यसो भएको भएर अब त्यो लगायतको अरू अरू पनि धेरै विषयहरू जोडिएका छन्। त्यसो भएर सरकारसँग बसेर छलफल गर्नुभन्दा अगाडि के अहिले सरकारले भनेको जस्तै परिस्थिति छ कि छैन त, निजी क्षेत्र ढुक्क हुन सकेको छ कि छैन, निजी क्षेत्रले सरकारलाई कसरी हेरिरहेको छ, सरकारका गतिविधिहरूलाई कसरी हेरिरहेको छ, सरकारको पोलिसीलाई कसरी हेरिरहेको छ, हामीले केही खबरदारी गर्नुपर्ने र सरकारसँग चाहिँ नि पोलिसी बनाउने कुरामा हामीले केही सल्लाह सुझावै दिनुपर्ने छ र त्यसको चाहिँ नि त्यो काम गर्नुपर्ने छ भनेपछि नि त्यसका लागि चाहिँ हामीले एकचोटि निजी क्षेत्रसँग चाहिँ जस्तै उद्योग वाणिज्य महासङ्घ छ, यसको चाहिँ नि अरू लगायत लगायत चेम्बर अफ कमर्स लगायत लगायत एउटा चाहिँ त्यो निजी क्षेत्रसँग बसेर हामीले चाहिँ नि छलफल गरेर अलिकति जाँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अर्को चाहिँ यो राष्ट्रिय गौरवका आयोजनाहरूको अब मन्त्रालयसँग बसेर त हामी कुरा गर्छौँ, तर त्यो आयोजनाहरूसँगै वास्तवमा त्यसको चाहिँ नि प्रगति के कस्तो हो। अब ढिला कतिपय आयोजनाहरू त राष्ट्रिय गौरवको आयोजनाहरू 20औँ वर्षदेखि 30औँ वर्षदेखि अड्केका आयोजनाहरू छन्, त्यसको चाहिँ नि प्रगति किन ढिलो भएको हो र त्यो चाहिँ निर्माण के अरे चाहिँ कहाँ पुगेको छ, कसरी चाहिँ त्यो सम्पन्न हुँदैछन् भनेर ती आयोजनाहरूसँग चाहिँ हामीले बसेर छलफल गरेर हामीले चाहिँ नि जानुपर्ने जस्तो लाग्छ मलाई। सँगसँगै अहिले यो असाध्यै भयावह स्थिति छ। यो सरकारसँग समष्टमा सरकारसँग त बस्छौँ, यो स्वास्थ्य मन्त्रालयसँग चाहिँ बसेर हामीले चाहिँ अहिले पनि यो दिनानुदिनको समस्या अहिले पनि हामीलाई फोन आउने गरेको छ, बेड मिलाइदिनु पर्यो भनेर। सरकारले अहिले एउटा अब यो स्वास्थ्यमा लगाएको समता, स्वास्थ्य समता स्वरूप त हाम्रो विपक्षीहरूको लगायतको जनताको पनि ध्यान आकर्षणपछि जनताले पनि असन्तुष्टि व्यक्त गरेपछि फिर्ता लिएको अवस्था छ। यसलाई निरन्तरताको खबरदारीले सरकार पनि अलिक लाइनमा आएको हुन्छ के आएको जस्तो चाहिँ मलाई यो चाहिँ लागेको छ। यो एउटा सकारात्मक कुरा छ। तर अहिले पनि तपाईँको चाहिँ नि यो सामान्य बेड पनि पाइँदैन। अब आइसियु भेन्टिलेटरको त कुरै छाडिदिउँ सरकारी अस्पतालमा। त्यसका कारणले गर्दाखेरि निजी अस्पतालमा महँगो खर्च गरेर चाहिँ उपचार गर्नुपर्ने बाध्यतामा जनताहरू छन्। र अब हामीले के छलफल गर्नु पर्यो भने हाम्रो आवश्यकता के हो, कति बेड चाहिन्छ सर, अहिले भएको निजी सरकारी स्तरका चाहिँ बेडहरू कति छन्, कति आवश्यक पर्ने हो, के अरे चाहिँ आइसियु अहिलेको चाहिँ मापदण्ड अनुसार हामीले अस्पतालहरू बनाउँदाखेरि बेड अनुसारको आइसियु हामीले बनाएका छ कि छैनौँ, त्यो अनुसारको भेन्टिलेटरको सुविधा छ कि छैन, त्यो एउटा चाहिँ स्पेसल चाहिँ स्वास्थ्य मन्त्रालयसँग बसेर हामीले छलफल गऱ्यौँ भने यसले चाहिँ राम्रो हुन्छ। त्यसैले गर्दाखेरि यो एउटा चाहिँ अलिकति राख्दाखेरि समेट्दाखेरि ठिक हुन्छ कि भन्ने लाग्छ। अर्को यो जलविद्युत परियोजनाहरू निर्माण गर्दाखेरि यसले पार्ने वातावरणमा पार्ने असर हुन त यहाँ के अरे चाहिँ विषय त आएको छ समष्टिमा त मैले यसलाई चाहिँ छुट्टै भन्दाखेरि चाहिँ नि जलविद्युत परियोजना निर्माण नगर्दाखेरि वातावरणमा पार्ने असरका कारणले भुछे लगायतका चाहिँ नि बाढी लगायतका ठुला ठुला समस्याहरू चाहिँ आएका छन् र यसले गर्न पर्ने मापदण्डहरू पुरा नगर्नका कारणले जस्तै हाइड्रो पावर बनाउँदाखेरि निश्चित पानी चाहिँ नै त्यो छाड्नुपर्ने हुन्छ, प्रकृति स्वतः रूपमा चाहिँ प्राकृतिक हिसाबले वहन गर्न दिनुपर्ने हुन्छ, त्यो पनि चाहिँ नछाड्दाखेरि त्यो मापदण्ड नै पुरा नगर्दाखेरि वातावरणमा चाहिँ नराम्रो असर पारेको छ। र जलविद्युत आयोजनाहरूले उसले गर्ने सामाजिक क्षेत्रमा गर्नुपर्ने केही दायित्व लगानीहरूका कुराहरू पनि चाहिँ नि हामीले त्यो जलविद्युत निर्माण गरेर के अरे लाइसेन्स दिँदाखेरि नै त्यसको चाहिँ नि हामीले चाहिँ नि त्यो शर्तहरू राखेर दिएका हुन्छौँ, तर त्यो नभएको चाहिँ धेरै ठाउँमा पाइएको छ। त्यस कारणले गर्दाखेरि यो पनि चाहिँ नि जलविद्युत ठुला त्यसको सिम्बोलिक रूपमा हामीले चाहिँ नि नमुनाको रूपमा कुन कुन खास गरी चाहिँ नि कता कुन कुन चाहिँ आयोजनाहरूसँग त्यसका कुरा उठेका ठाउँमा कतिपय समस्या उठेका ठाउँमा चाहिँ यो चाहिँ नि हामीले गर्नुपर्ने हुन्छ। जस्तै हिजो अस्ति नै एउटा समाचारहरू हेर्नुपर्दा सिप्लिङ खोलामा चाहिँ नि त्यहाँ एउटा चाहिँ नि बाढी आएर चाहिँ अब एकजना मान्छे अहिलेसम्म बेपत्ता हुनुहुन्छ, चारजना चाहिँ अप्ठ्यारो अवस्थामा दोलखामा छ यो, चारजना चाहिँ अप्ठ्यारो अवस्थामा चाहिँ हामीले चाहिँ त्यहाँको चाहिँ स्थानीय जनताले रेस्क्यु गर्नु पर्यो र ठुलो चाहिँ क्षति भयो। र त्यसले चाहिँ त्यो सिप्लिङ खोलाको त्यो ड्यामको चाहिँ नि त्यो मुख्य क्षेत्र नै बगाएर लगेको अवस्था छ। त्यो ल्याउनका लागि त्यस्तो त्यो अवस्था आउनका लागि त्यो हामीले गरेको चाहिँ नि हामीले के अरे चाहिँ अप्नाउनु पर्ने मापदण्डहरू नअप्नाएको कारणले पनि यो चाहिँ समस्या छ भन्ने लाग्छ। त्यसैले यो क्षेत्रसँग पनि एउटा छुट्टै हामीले समग्रमा निजी क्षेत्रसँग त्यसपछि जलविद्युत अथवा पर्यटन यो क्षेत्रहरूसँग निजी क्षेत्रसँग चाहिँ हामीले बसेर हामीले चाहिँ नि उहाँहरूको चाहिँ नि धारणा बुझेर अनि चाहिँ त्यसपछि सरकारसँग छलफल गऱ्यौँ भने अझ प्रभावकारी हुन्छ भन्ने लाग्छ। मैले अब धेरै कुरा यहाँ आएको छ, बाँकी फेरि अझ अर्को बैठकमा पनि हामीले चाहिँ यो छलफल गरेर टुङ्ग्याउने भनेर चाहिँ सभापतिज्यूले भन्नुभएको भएर अहिलेलाई यति नै मेरो चाहिँ सुझाव राख्दै मेरो आफ्नो भनाइ अन्त्य गरेँ।
मान्यजीहरू, कर्मचारीहरू, सुरक्षाकर्मी साथीहरू र पत्रकार मित्रहरू, अभाव अपराधलाई जन्म दिन्छ र अपराध कानुनलाई आकर्षित गर्छ। अनि त्यसपछि जेल जाने त छँदैछ। 22 दिनदेखि, आज 22वां दिन हो, 22 दिनदेखि नेपाली नागरिक भने त नेपाली नागरिक हो, तर मधेसी बलरा नगरपालिकाको दुईजना दाजुभाइ आफ्नो देशमा, आफ्नो जिल्लामा, आफ्नो सदरमुकाममा मल नपाएर सीतामढी गएर दुई बोरा मल ल्याइरहेको थिए। अनि त्यहाँको पुलिसले समातेर अदालतमा बुझाइदियो। अब अदालतमा 22 दिनदेखि छ, अब त्यहाँ जमानत धरौटी कुरा त दिल्लीसम्म पुगिसकेको छ। विदेश परराष्ट्र मन्त्रीको पनि बयान, शिशिर खनालजीको पनि बयान आएको छ, कर्मचारीहरूको बयान आएको छ। तर उसले के लाग्यो, यस्तो अवस्था आयो किन त? मल किन पाउँदैन, चामल किन पाउँदैन? अन्नको भण्डार भन्छन् तर बिउ छैन, मल छैन, पानी पनि छैन। अहिले पनि अवस्था त्यो गम्भीर अवस्था छ मधेसको। तर खोइ जनसङ्ख्या घटाउनको लागि यो सब विधि अपनाएको हो कि इरानमा चाहिँ गङ्गेज खाँ या चङ्गेज जसलाई भन्छ, आफ्नो मङ्गोल आर्मी लिएर 4 वर्ष शासन गर्यो। अनि त्यहाँबाट फर्कदाखेरि चाहिँ त्यो त्यसबेला इरानको जनसङ्ख्या 25 लाख थियो र उनले चङ्गेज खानले छोड्दाखेरि 4 लाख मात्रै बचेको छ मानिस। कहीँ त्यही मङ्गोली आर्मीले जताभावी गरेर आखिर जनसङ्ख्या त घटाउने हो, मर्छन् मानिस अभावमा, खाना नपाएर त त्यसै मर्छ नि, त्यसमा पनि पानी पनि पाउँदैन। त्यो बार बार यो कुरा उठाउँदाखेरि पनि यहाँबाट पनि निर्देशन भयो, त्यहाँबाट सामान ल्याउनको लागि कानुन छैन, तजबिजी अधिकार हाकिमहरूलाई दिएछ। 5 किलो सामान ल्यायो भने 10 किलो भनेर ठठाइदिन्छ, कस्टममा गएर बुझाइदिन्छ। कानुन एउटा कानुन भए त कानुन सब थाहा हुन्छ मानिसलाई, सुनेर हो पढेर होस्, अनि त्यो बमोजिमले। अब यहाँ त कानुन छँदै छैन, नियम छँदै छैन, हाकिमहरूलाई तजबिजी अधिकार छ। अब बडा ठाठले भन्छ कि के गर्ने, सरकारले नै भनिरहेको छ कराईसँग असुल्ने, अनि हामी त त्यही गरिराखेका छौँ नि। कानुन बनेको छैन, तजबिजी अधिकारले सबै काम भइरहेको छ, जनताको परेसानी दिन प्रतिदिन बढिरहेको छ। हामी पनि त्यहाँ जाँदाखेरि त्यही अवस्था छ, हाम्रो साथ पनि त्यही व्यवहार हुन्छ, सुन्दै सुन्दैन। हाकिमहरूसँग भेट्न जान समय छैन भनिदिन्छ। अब के गर्ने हो, कहाँ जाने हो, उजुर पनि जनताको भोइस कहाँ सुनाउने हो? त्यसमा तपाईँहरूको अगाडि सुनाइरहेको छु, कहीँ सुनिदिनुहुन्छ कि? धन्यवाद।
यसलाई चाहिँ हामीले के हो, अब आइसकिसकेपछि खबरदारी गर्ने, त्यसलाई हटाउने भन्दा पनि अब सम्बन्धित स्टेक होल्डरहरूसँग बसेर हामीले एकचोटि छलफल गर्नु पर्ला, एउटा यो हामीले कार्ययोजनामा राख्नु पर्ला। अर्को चाहिँ अघि नै के अरे चाहिँ सम्झना देवकोटा मानिसले पनि भन्नुभयो, मैले यहाँ नोट गरेको थिएँ, झन्डै झन्डै दैनिक 20 जना, वार्षिक 7,300 भन्दा बढी प्रतिशतमा हेरेको हाम्रो जनसङ्ख्याको 0.025% चाहिँ आत्महत्याको घटनाहरू हुँदो रहेछ। हजुर, दैनिक 18देखि 20 जना, कुनैमा 18 जना, कुनैमा 20 जना आएको छ। त्यसलाई हेर्दाखेरि सरदर हाम्रो जनसङ्ख्याको 0.025% चाहिँ यो चाहिँ नि आत्महत्या घटना हुँदो रहेछ। त्यही भएर यो एउटा त अब हामीले प्रश्न उठाउने कुरा किन यस्तो भइरहेको छ जान्नु नै पर्यो र त्यसका सम्बन्धित विज्ञहरूसँग यसको चाहिँ अलिकति एउटा छलफल चलाउनु पर्ला। र अर्को सभापतिज्यू, मैले पहिला पनि यहाँ हामीले कुरा उठाएको थियो, एकजना दिपा नेपाली चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ माइती घर मण्डलामा सरकार कोठा खाली छ भनेर बसेको 3 महिनाभन्दा बढी भयो। आज मेरो विचारमा 96औँ 97औँ दिन होला, तर त्यहाँ सरकारको उपस्थिति देखिँदैन। एउटा नेपाली जो चाहिँ उहाँ चाहिँ नि मैले सुनेअनुसार उहाँ चाहिँ कोठा डेरामा बस्दाखेरि डेरा बसे बापतको चाहिँ नि त्यो घरबेटीले उहाँको जात थाहा पाइसकेपछि अपमानपूर्ण ढङ्गले घरबाट निकालिएको र पीडित एउटा चाहिँ भिक्टिम महिला पनि हो। उहाँले मुद्दा लड्नुभयो, मुद्दा हार्नुभयो। हाम्रो न्याय संरचना कस्तो छ हामी सबैलाई थाहा छ। कमसेकम यो हाम्रो सुशासन समिति पनि भएको भएर हामीले उहाँलाई बोलाउने हो कि उहाँ गएर भेट्ने हो कि एकचोटि के रहेछ समस्या राज्यले सुनेको छैन, राज्यले औपचारिक हिसाबले सुनेको छैन। विभिन्न अभियन्ताहरू गएर फोटो खिचेको उहाँको चाहिँ मागमा चाहिँ एकबद्धता गराएको चाहिँ सुनिन्छ। त्यसो भएको भएर यो समितिको सभापतिज्यू मार्फत म ध्यान आकर्षण गराउँछु, यो चाहिँ नि निकै ठुलो घटना हो। यो यस्तो पृष्ठभूमिमा भइराखेको छ जतिखेर राज्यकै संरक्षित राज्यकै निकायहरूले, राज्यकै चाहिँ नि के अरे चाहिँ निकायहरूले दलितहरूमाथि विभेदका घटनाहरू भएको छ। यहाँलाई थाहा छ सिन्धुलीमा चाहिँ नि को चाहिँ प्रहरी हिरासतमै चाहिँ एकजना दलितले चाहिँ ज्यान गुमाउनु परेको। यस्तो पृष्ठभूमिमा भइरहेको यो घटना सामान्य छैन। त्यसैले एकचोटि कमसेकम सभापतिज्यूले चाहिँ यो समितिको तर्फबाट त्यहाँ चाहिँ उहाँसँग दिपा नेपालीसँग भेट्ने वा दिपा नेपालीको कुरा के हो सुनेर सरकारलाई सुनाउने कामको नेतृत्व यो समितिले गरोस् भन्ने मेरो जोरदार माग छ। धन्यवाद।
आमा सचिवज्यू, कर्मचारी साथीहरू र सञ्चार जगतका मित्रहरू, धेरै राम्रा कुराहरू आएका छन्। मूल कुरा के हो भने हामीले वार्षिक कार्ययोजना बनाउँदैछौँ। यो कार्ययोजना नै हाम्रो सान्दर्भिक भएन भने त्यसले पार्ने इम्प्याक्ट नेगेटिभ नै हुन्छ। त्यसबारे म मान्यज्यूहरूलाई विनम्रताका साथ के अनुरोध गर्न चाहन्छु भने भोलि र पर्सि 2 दिन बिदा छ। हुन त मैले होमवर्क दिनु खोजे जस्तो होइन, तर यो हाम्रो क्यालेन्डरलाई, वार्षिक कार्ययोजनालाई परिमार्जित र परिष्कृत गरेर अत्यन्त समृद्ध, समय सापेक्ष र यो कार्यान्वयन योग्य बनाउनको लागि हामी 11 गते टाइम चाहिँ पछि हामी कम्युनिकेट गर्नेछौँ। 11 गते मिटिङ राखेर यो कार्ययोजना हामी पास गर्नै पर्नेछ र हामी के अपेक्षा गरेका छौँ भने मान्यज्यूहरूले पर्सि 11 गते आउँदाखेरि यसमा भएका चाहिँ स्ट्रेन्थ र विकनेसलाई छर्लङ्ग पारेर इन सर्ट इन जिस्ट केही न केही लिएर आउनुहुन्छ र हामीलाई सुझाव दिनुहुन्छ भन्ने कुराको अपेक्षा गर्दै र मिटिङको मैले इन्फर्मल इन्फर्मेसन त दिएँ, पर्सि नै बस्छौँ हामी 11 गते र यहाँहरूलाई कम्युनिकेट दिनुहुन्छ। यति भन्दै यहाँहरूको प्यासेन्सको लागि, यहाँहरूको सुझावको लागि हार्दिक धन्यवाद दिँदै आजको बैठक समाप्त भएको समापन।